पछाडिबाट कपाल तानी जिस्काउने गर्छन्।
पक्साली, हाम्रो कुरा सरलाई लगाउँछस्, तेरो बाउको कलेज हो यो, तैँले नराम्रोसँग पछ्याउँदैछस्। हिँड केटा हो।
जाउँ त।
साउजी, हिसाब किताब भोलि गर्दै गरौँला।
हस् हजुर, भइहाल्छ नि।
केटा हो, हिँड। ए खाते अन्त्य जा, तेरो लागि होइन यो ठाउँ।
ठिक छ, जहाँ बसेर पढे नि पढ्ने नै हो।
उभिएर बस्ने बाबु, तिम्रो नाम के हो?
मानव नेपाली सर, म गाउँबाट भर्खर सहर आएको, मलाई यहाँको केही पनि थाहा छैन, म नयाँ छु र हुन त म जस्तो गाउँले तल्लो जातको व्यक्ति दमाई अरूसँग बस्दा उचित हुँदैन होला। मलाई यहीँ ठिक छ सर, म यहीँ बस्छु।
हेर मानव, अहिलेको जमानामा धनी गरिब जात भात कसैको तुलना गर्दैन, साथीहरूसँग मिलेर बस्छ।
होइन सर, जहाँ बसेर पढे नि पढ्ने नै हो, म यहीँ बस्छु। ज्योति, हिँड चिया पिउन जाउँ।
होइन, म यहीँ ठिक छु।
के भयो ज्योति, तिमीलाई निराश छौ नि?
होइन, तिमीलाई डिस्टर्ब होला, अहिले म जान्छु।
होइन, हिजो आज ज्योतिलाई के भयो, यस्तो थिएन त।
उदाहरण बोलाएको हो तिमीले मलाई?
हो, कुरा यो हो कि ज्योति, हिजो आज तिमी मलाई भेट्न पनि काम चाहियो होइन?
के काम छ भन।
हिजो आज त्यो पाखीसँग धेरै नजिकिएकी छौ।
मुख सम्हालेर बोल, मानवको बारेमा नचाहिँदो कुरा गरेको मलाई मन पर्दैन।
ज्योति, त्यो पाखीसँग हिँडेको देखेँ भने फेरि तिमीलाई टुनटुन टिक्स गर्नु नपर्ला।
ओ सरिया, त्यो पाखे मलाई यस्तो धनी गरिबमा भेदभाव गरेको मलाई मन पर्दैन। धनले गरिब भए पनि ऊ मनले धनी नै छ र ऊ राम्रो मान्छे हो, बुझ्यौ?
पोथी बासेको पनि देख्न पर्ने भयो। तेरो अगाडि भाले भएर निस्किन सकिनँ भने म पनि बुढा ढन होइन।
म जे छु ठिक छु, आइन्दा मेरो पिछा गर्न छोडिदेऊ, बुझ्यौ? मलाई पनि राम्रोसँग आउँछ ढ्याङटेरै गर्न। मानव, यताउता कहाँ डुलिरा?
हेर्नुहोस् न, प्रिन्सिपल सरको कोठा खोजेको भेट्दै भेटिनँ। पहिलोचोटि सर आएको केही पनि थाहा छैन मलाई।
ठिक छ, म लगिदिन्छु, हिँड।
होइन ज्योति, म जस्तो तल्लो जातको व्यक्ति दलितसँग के हिँड्छौ? फेरि ती डर लाग्ने दाइहरूले देख्यो भने मलाई चौटा चौटा पार्छन्। होइन, म जान्न।
के मैले तिमीलाई त्यस्तो भनेको छु र मानव? अन्यथा नल्याऊ। आजदेखि तिमी मसँग हिँड, we are good friend. हिँड जाऊ प्रिन्सिपल सरकोमा।
ए पाखे, मेरो ठाउँमा आएर बसेको खाते भुइँमा बस्नुपर्ने, मेरो प्रेमिका र मौलीलाई सिक्याउ तैँले। साली भागेर कहाँ जाँदै रहेछ, भेटेपछि कागती निचर जस्तो निचर।
निचर्नु भयो तपाईँलाई नै झन्डै मुला भाँचे जसरी भाँचिन त्यस।
तपाईँहरूको त के कुरा गर्नुहुन्छ, मलाई त फिल्ममा राजा समालले हाने जसरी हानेर गई।
बल्ल पाछु तिमी नआएको भए तिनीहरूले मलाई मकै भुट्या जस्तो भुट्दो रहेछ। खुकुरीले काट्न खोज्छन् तिनीहरूले, मलाई खसी बोका सम्झेको। तिनीहरूले मलाई यति धेरै रिस किन गरे होला ज्योति?
जे भए पनि वास्तै नगर तिमीहरू, बुझ्यौ?
मानव यता आइज त।
किन र दाइ?
हेर मानव, तँलाई सबैले हेप्ने पेल्ने गर्छन्, तँलाई दलित भनेर हेप्छन् पेल्छन्, तँ सोझो छस्। हेर मानव, आइज बस। आजदेखिबाट तँलाई कसैले हेप्दैन। मसँग एउटा यस्तो औषधि छ, त्यो औषधि खा, तँलाई कसैले हेप्न सक्दैन। एकदम बल आउँछ, तागत आउँछ। त्यसैले आइज मानव।
अह दाइ, म नखाने।
भनेको मान, यो औषधि खाइनस् भने तँलाई भोलिका दिनहरूमा पनि सबैले हेप्छन् पेल्छन्। भनेको मान साथी, यो औषधि खा।
साँच्चै हो र दाइ, यो खाएपछि मलाई कसैले पनि हेप्दैनन् र?
हेर भन्या मान, छिटो आइज। हामी के गर्दैछौ केटा हो यहाँ?
होमवर्क गरिरहेको छौ केटा हो, होमवर्क। हामी यहाँ होमवर्क लेख्दैछौँ।
के गर्दै तिमीहरू यहाँ?
देखेन गुरु, लेखपढ गरिरह, लेखपढ।
हेर भाइ हो, यो क्याम्पस हो, सबैजना नियममा बस्नु सिक्नुपर्छ। ड्रग्स खाने भाइ हो, म तिमीहरूकै लागि भन्दैछु, यो ड्रग्स भनेको विष हो, यो खानु भनेको मृत्युको मुख हो। केही सिक्ने, ठुलो मान्छे बन्ने भनेर टाढाबाट आएको छौ तिमीहरू। तिमीहरूको परिवारले पनि नयाँ नयाँ सपनाहरू बोकेका छन् आफ्नो छोराछोरीलाई ठुलो मान्छे बनाउने। के ड्रग्स लिएर ठुलो मान्छे भइन्छ त? त्यसैले भाइहरू, यो विष आजैबाट छोड, अहिलेबाट छोड र कहिल्यै पनि लिँदै नल्याऊ। मैले श्री तिमीहरूकै लागि भने हो, बुझ्यौ होइन? लागु पदार्थ भने यस्तो चिज हो जुन तिमीहरूलाई भन्दा तिमीहरूको परिवारलाई बढी असर पर्छ, बुझ्यौ होइन?
सरी सर, अबदेखि यस्तो कुलतमा ड्रग्स खाएर यस्तो बर्बाद जिन्दगी बनाउँदैनौँ सर हामी।
ठिक छ, सबै आफ्नो क्लासमा जाऊ।
साला महानायक राज हमालले हाने जस्तो डाइलग हानेर गयो। आफ्नो गर्लफ्रेन्डले भने त मानिँदैन, साला तैँले भने मान्छु कि मान्छु।
त्यही त, आफ्नो बाबुआमाले भने त मानिएन, साला त्यसले भनेर मानिन्छ होइन बोस?
त्यही त भने।
छोरा, तँलाई तेरो बुढी आमाको माया लाग्दैन? तँलाई नखाई मलाई खान मन लाग्दैन, निन्द्रा लाग्दैन। तेरो पिरले म मर्न लागिसकेँ छोरा। कहाँ छस्, के गर्दैछस्? छिट्टो घर आइज छोरा त।
काकी, तपाईँ धेरै दिनदेखि चिन्तामा हुनुहुन्छ, सधैँ रोएर बस्नुहुन्छ, खाना खाएको पनि देख्दिनँ, सुतेको पनि देख्दिनँ, सधैँ चिन्तामा हुनुहुन्छ। के भयो काकी तपाईँलाई?
मेरो छोरो सहर गएको पनि महिनौ भइसक्यो। आमा उतै बस्छु, पढ्छु, काम गर्छु भन्थ्यो, अत्तो पत्तो खबर पनि गर्दैन। के गर्दै होला, कसरी बस्या होला मेरो छोरो?
नरुनुहोस् काकी, धेरै चिन्ता नलिनुहोस्। म भोलि नै सहर गएर तपाईँको छोरो मानवलाई खोजेर लिएर आउँछु। मानव एक कलेजमा पढ्छ भन्थे, एकचोटि सोधौँ न गएर। मैले हेडमास्टर सरलाई खोजेको।
मै हो हेड सर, भन्नुहोस्।
नमस्ते हेडमास्टर सर, म मानव नेपालीको दाई।
नमस्ते। तपाईँ सही समयमा आउनुभएछ। हेर्नुहोस्, मानव यो कलेजको ज्ञानी इमान्दारी व्यक्ति हो। पढाइमा र अन्य क्रियाकलापमा पनि जहिले नै फर्स्टका फर्स्ट भइरहन्थ्यो। तर 15 दिन भयो मानव कलेजमा आएकै छैन। पढाइलाई गोली मारेर ऊ अहिले ड्रग्स लिने अवस्थामा पुगिसक्यो। विश्वासै लाग्दैन। तपाईँ उसलाई भेट्न लेलेको चौरमा जान सक्नुहुन्छ। अहिले त उसको बाटो नै त्यहीँ भइसक्यो। नरुनुहोस्, हामी पनि चिन्तामा छौँ। एउटा सोझो व्यक्ति कसरी ड्रग्समा फस्यो, के गर्नु? यो ड्रग्स भन्ने चिज नै यस्तै छ, खानेलाई भन्दा पनि बढी नखानेलाई असर पर्दो रहेछ। तैपनि तपाईँ चिन्ता नगर्नुहोस्, हामी मानवलाई अझै पनि सम्झाउने बुझाउने गर्छौँ।
खेलाडी नै हुन्छ हुन्छ हेडमास्टर साहब, अहिले म लागेँ। मानव, मानव, चिन्छु मलाई?
तपाईँ को हो? मैले चिनिनँ।
म कृष्ण काका के, म गाउँबाट आएको तँलाई खोज्न।
कुन गाउँ, कस्तो गाउँ?
मलाई केही पनि थाहा भएन, नै मैले चिनिनँ।
हेर मानव, के गरेको तैँले यस्तो? कसरी त यस्तो लागु औषधि लिने भइस्? बिन्ती छ मानव, यस्तो लागु औषधि लिन छोडिदे। घरमा काकी साह्रै चिन्तामा हुनुहुन्छ, जाऊ घर।
ओ मानव, कहाँ हराएको त? कहाँ कहाँ खोजिरहेको थिएँ अरे, कहाँ हराउँछ कहाँ हराउँछ कहिले?
त्यसो नभन मानव, छिटो घर हिँड, काकी साह्रै चिन्तामा हुनुहुन्छ।
ओइ चिन्दिनँ भनेपछि सुन्दैनस्? सरक्क जान्छस् कि गलत त्यार पठाउँ?
बाबु किस्ने, खोइ त मेरो छोरो मानव आएन, खोइ त मेरो छोरो, बोल्न के?
अब ऊ नआउने भयो। म उसको कलेजमा पनि गएको थिएँ, ऊ अब नराम्रो बाटो लागेछ, लागु पदार्थ लिन थालेछ काकी।
मेरो छोरोले लागु पदार्थ? अह, यो हुनै सक्दैन, त्यस्तो मेरो छोराले गर्नै सक्दैन। छिटो बोलाउनु बाबु, म बिरामी छु, मेरो छोरोलाई बोलाइदेऊ न छिटो।
म उसको कलेजमा गएको थिएँ, उसले कलेज पनि छोड्दैछ काकी।
मेरो छोरोले यस्तो कसरी गर्न सक्छ? अह, हुँदैन, मेरो छोरोले यस्तो गर्न सक्दैन।
भनेकै हो काकी, तपाईँको छोरालाई मैले धेरै भने, तर उसले मलाई डिस्टर्ब नगर, म तँलाई चिन्दिनँ भनेर भन्यो। ऊ अहिले लागु पदार्थको दुनियाँमा व्यस्त छ काकी।
हे भगवान, मेरो छोरोलाई छिटो घर पठाइदेऊ, हे भगवान।
काकी, मानवलाई मैले धेरै कर गरेँ, तर पहिला उसले मैले भनेको मान्थ्यो, अहिले मान्न छोड्यो। ऊ तपाईँको लागि भनेर उसले केही कसैले पठाएको हो, यो दिनुहोस्।
के हो यो बाबु?
लागु पदार्थ हो काकी।
छोरा, तैँले मलाई राम्रो उपहार पठाइछस्। हे भगवान, 9-9 महिना कोखमा राखेर जन्माए, आफूले थोत्रो लुगा लगाए नि उसलाई राम्रो लाउन दिए, आफूले नमिठो खाए पनि नखाई नखाई उसलाई खान दिए। आज आएर बिरामी भएकी बुढी आमालाई ड्रग्स उपहार पठाइस्, धिक्कार छ तँलाई।
काकी तपाईँ नरुनुहोस्, म जसरी भए नि मानवलाई लिएर आउँछु। काकी के भयो काकी?
काकी के भयो?
उठ्नुहोस् काकी, तपाईँलाई के भयो काकी?
काकी, काकी, काकी।
उठ्नुहोस् काकी। काकी।
छोरा मानव, त कहाँ छस्? अन्तिम समयमा तेरो मुख हेर्न मन छ, आइज न छोरा।
काकी नरुनुहोस्, तपाईँलाई केही हुँदैन, हामी छौँ नि।
हो काकी, मानव पनि छिटै आउँदैछ, तपाईँ चिन्ता नलिनुहोस्। हो काकी, हो।
छोरा मानव, छोरा।
काकी मेरो पनि यो संसारमा तपाईँ बाहेक को छ र? मलाई छोडेर नजानुहोस् काकी।
हो काकी, हो, उठ्नुहोस् न काकी, हामीलाई छोडेर नजानुहोस् न काकी।
बोस त्यहाँ हेर्नुहोस् त।
हिँड केटा, जाउँ जाउँ।
के हो ज्योति?
ज्योति, हेर, मैले तिमीलाई धेरै दिनदेखि एउटा कुरा भन्न खोजिरहेको थिएँ। I love you.
हो ज्योति, मेरो तर्फबाट पनि तिमीलाई धेरै धेरै
ज्योति, जाउँ कतै चिया खान।
खोइ कहाँ छ, खोइ खोइ, जम जम जम। मानव, तैँले के गरेको? तिम्रो आमा उता अन्तिम अवस्थामा हुनुहुन्छ, जमिन।
नै मैले कसैलाई चिनिनँ, मलाई केही थाहा छैन, मलाई डिस्टर्ब नगर्नु।
हेर, तिमीलाई आफ्नो आमाको अन्तिम अवस्था सुन्दा डिस्टर्ब भयो होइन मानव? हामीलाई त चिनेनौ चिनेनौ, कमसेकम आफ्नो जन्म दिने आमालाई नै चिनेनौ है। पहिला हामी बच्चामा कट्टुको इलास्टिक निकालेर गुलेली बनाएर कुकुर मार्न जान्थ्यौँ, बिर्सिस तैँले? बच्चादेखिको साथीलाई आफ्नो जन्म दिने आमालाई बिर्सिस होइन?
मानव, शिवहरि र म त तिम्रो बचपनदेखिको साथी हो, हामीलाई पनि बिर्स्यौ तिमीले?
जाम धोबे, मानवलाई सम्झाउनु ठिक छैन। मानवलाई सम्झाउनु भनेको कुकुरको मुखबाट हड्डी निकाल्नु हो। त्यसैले हामीलाई पनि टोक्न सक्छ। आफ्नो आमा गोरुलाई यो माता नसम्झिनलाई के मान्नु, यो गोरु हो। जाउँ।
आमा कहाँ जानु भएछ? ढोका पनि बन्द छ। आमा, ए आमा, आमा कता जानुभयो?
ओहो बाबु, तिमी आयौ। तिम्रो आमालाई हामीले बचाउन सकेनौँ बाबु। अन्तिम अवस्थामा पनि तिमीले आमाको मुख हेर्न आएनौ।
माफ गरिदिनुहोस् कृष्ण दाई, म यो लागु पदार्थ ड्रग्स लिन छोडिसकेँ। अब म विदेश जान्छु, विदेशबाट पैसा कमाएर आएर यही गाउँमा राम्रो काम गर्छु, आमाको आत्माको शान्तिको लागि भए पनि।
हेर ज्योति, पहिला तिमीले मलाई दलित भनेर हेप्थ्यौ, पाखे भन्थ्यौ र गरिब भन्थ्यौ। अहिले त मेरो 3 ठाउँमा घडेरी छ, काभ्रेमा, भक्तपुरमा पनि छ र काठमाडौँमा पनि छ। झन् बानेश्वर हाइटमा त ठुलो घर छ, ब्याङ्क ब्यालेन्स टन्न पैसा। अहिले त सुपर कार किनेको छु मैले, बुझ्यौ?
अब हामी बिहे गर्ने होइन मानव?
नगर्ने नगर्ने, मेरो लायकै छैनौ तिमी, बुझ्यौ?
तिमीले त विदेशबाट आएपछि बिहे गर्छु भनेको होइन?
त्यतिखेर त म गरिब थिएँ, गरिब, अहिले त म धनी छु। तिमी त मेरो लायकै छैनौ, बुझ्यौ?
ज्योति, ज्योति, के भयो तिमीलाई?
हेट लाटी, जिस्केको पो हो त। हामी भोलि नै मन्दिरमा गएर च्यानपुटु च्यानपुटु झैँ झैँ, च्यानपुटु च्यानपुटु झैँ झैँ गर्नुपर्छ, बुझ्यौ? बुढाले बुढीलाई भगायो, ग्वार ग्वार
ए भाइ, बुढाले बुढीलाई नभगाए कसले भगाउँछ त?
होइन हजुर, त्यसको नाम नै बुढा डन हो र ऊ चाहिँ मेरो बुढी। आज यही मन्दिरमा उसको र मेरो बिहे हुँदै थियो र बुढा डन भन्नेले मेरो बुढीलाई यहाँबाट उठाएर भगाएर लिएर गयो।
ए हजुर, रोएर कहाँ हुन्छ त? जाउँ त्यसलाई खोज्न, जाउँ जाउँ जाउँ।
जाऊ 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 जाऊ।
भगायो।
नरौ मानव नरौ, आज संसार रोएर हुन्छ समस्याको समाधान।
बुढा डनले बुढीलाई भगायो। ए मेरो बुढी।
मानव,
डाक्टर साहब तपाईँ यहाँ?
मानव, लौ
डाक्टर साहब तपाईँ यहाँ?
म अब जान्छु, मलाई ढिला भयो।
हस् डाक्टर साहब, बुढी आऊ।
ज्योति, तिमी र म आजदेखि बुढाबुढी।
मानव, अब कहिले खुवाउँछस् त बिहे भोज?
कृष्ण दाई छोरा जन्मेपछि होइन त बुढी?
बुहारी, यो पहिला जस्तै ड्रग्स खाने काममा लाग्यो भने सिस्नो पनि लाउनु है।
जाउँ अब तिम्रो बा आमालाई भेट्न।
गयो भने त कुचो कुचो हानेर पठाउँछ।
इतिहास हेर इतिहास, हाम्रो महान गायक नारायण गोपालले पनि अन्तर्जातीय विवाह गरेका थिए, बुझ्यौ?
त्यो त हो मानव, अरूले चाहिँ माघी विवाह, प्रेम विवाह गर्छन्, तेरो चाहिँ कुन विवाह हो यो?
कृष्ण दाई, यो चाहिँ मेरो भागी विवाह हो।